हेलो सम्पूर्णमा नमस्कार। आज पुनः म नयाँ कृषि भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। तपाईहरूलाई म आज देखाउन गइरहेको छु भेडे खुर्सानीको बिरुवाहरू नर्सरीमा कसरी उत्पादन गरिँदो रहेछ भन्ने विषयमा एउटा नयाँ भिडियो बनाउन गइरहेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा बेर्ना उत्पादन गर्नु पूर्व यसरी यो ट्रेहरूमा चाहिँ छुट्टा छुट्टै ट्रेहरूमा एउटा सानो कोठामा यसरी बिउ हालिएको हुन्छ साथीहरू। बिउ हालिसकेपछि बिस्तारै यसलाई पानी मल एकैचोटि मिसाएर दिइसकेपछि यो बिस्तारै हुर्कन थाल्छ। यो हुर्किसकेपछि बिस्तारै बिस्तारै यो बिस्तारै बढ्दै जान्छ साथीहरू। यसरी हुर्कदै गइरहेको तपाईले देख्न सक्नुहुन्छ। यसलाई यसरी मिलाएर राखिएको छ। यो चाहिँ खुर्सानीको बिरुवा हो साथीहरू, भेडे खुर्सानी भन्ने गर्छौँ। इजरायलमा विभिन्न खालको भेडे खुर्सानीहरू उत्पादन गर्ने गरिन्छ, जसमध्ये सलादको रूपमा प्रयोग म्याक्सिमम गरिन्छ साथीहरू। यो त्यसरी राखिएको बेर्ना हुर्किएर यति राम्रो भइसकेको छ, अझै यो रोप्नको लागि रेडी भइसकेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यो इजरायलमा गरिएको उच्च प्रविधिको हाइटेक टनेलमा गरिएको भेडे खुर्सानीको बिरुवाहरू हो। हेर्नुहोस् त कति स्वस्थ बिरुवाहरू देखिएको छ, कति निरोगी छ। हेर्दा सबै उस्ता उस्तै लाग्ने गर्छ। यसको साइज उचाइ सबै बराबर देखिन्छ। तपाईँहरू यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। यसरी मिलाएर राखिएको छ। यो पनि खुर्सानी नै हो। ल हेर्नु साथीहरू, यसरी मिलाएर राखिएको छ। यसरी मिलाएर राखिएको छ खुर्सानी यसरी टेबलमा तपाईँ देख्न सक्नुहुन्छ। यो सबै भेडे खुर्सानी हो, तपाईँ देख्न सक्नुहुन्छ। यसरी उच्च प्रविधिको टनेलमा चाहिँ यसरी खुर्सानीको बिरुवा राखिएको छ। यसरी राखिएको खुर्सानीको बिरुवा, यो टनेलभित्र उत्पादन गरिएको खुर्सानीको बिरुवा एकदमै स्वस्थ, निरोगी, कुनै पनि रोग नलागेको, कुनै पनि बिरुवा चाहिँ रोग नलागेको हुन्छ साथीहरू। यो बिरुवा किसानले लगेर आफ्नो बारीमा अथवा खेतमा लगाउँदा मनग्गे उत्पादन दिन सक्ने खालको बिरुवाहरू यहाँ तयार गरिएको हुन्छ। यसलाई कुनै पनि रोगले छोएको हुँदैन, तपाईँ देख्न सक्नुहुन्छ। भर्खरै हुर्कदै गरेको सानो खुर्सानीको बिरुवा छ। यसलाई चाहिँ यहाँ पेलपेल पनि भन्ने गरिन्छ भने योभन्दा कतिपय ठाउँमा यसलाई गाम्बा पनि भन्ने गरिन्छ। गाम्बा भनेको भेडे खुर्सानी हो, जसलाई हामी क्याप्सिकम पनि भन्ने गर्छौँ। अर्थात् कतिपय साथीहरूले यसलाई सिमला मिर्चा पनि भन्ने गर्नुहुन्छ हाम्रो नेपालमा। हेर्नुहोस् है साथीहरू, अब रोप्नको लागि तयार हुन लागिसकेको छ। अबको दुई चार एक हप्तामा यसलाई चाहिँ रोप्नको लागि पठाइन्छ होला सायद, मलाई लाग्छ। कसरी व्यवस्थित तरिकाले मिलाएर राखिएको छ साथीहरू। यसरी गरिन्छ इजरायलमा चाहिँ आधुनिक नर्सरी। यसरी मिलाएर राखिएको छ। यसरी राखिएको छ। मलहरू लगाएको एउटा पाइप देख्नुहुन्छ तेस्रो, त्योबाट चाहिँ यसलाई पानी र मलहरू दिने गरिन्छ। त्यो अटोमेटिक माथि घिर्नीबाट अथवा मोटर युज गरेर चलाइएको हुन्छ साथीहरू। त्यही पाइपको सहायताले यो बिरुवालाई चाहिने मल, पानी, विषादीहरू दिने गरिन्छ। यसरी दिने गरिन्छ, तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। मौसममा यसलाई तापक्रम दिनको लागि हिटिङ पनि गर्ने गरिन्छ।
भने गर्मीको समयमा भित्र ग्रिन हाउसमा धेरै गर्मी हुने हुँदा बिरुवाहरू मर्ने सम्भावना हुने भएकोले यहाँ भएको तातो हावालाई बाहिर फ्याँक्नको लागि यसरी फ्यानहरूको पनि प्रयोग गरिएको छ। फ्यान चलेको पनि देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँभित्र भएको हावालाई सन्तुलित राख्नको लागि फ्यानहरूको पनि प्रयोग गरिएको छ। यसरी इजरायलमा चाहिँ बेर्नाहरू उत्पादन गर्ने गरिन्छ। तपाई देख्न सक्नुहुन्छ यो एउटा खुर्सानीको बेर्ना हो। यति हेल्दी देखिएको छ साथीहरू, यसरी देखिएको छ। ल हेर्नुहोस् त, यो चाहिँ इजरायलमा गरिएको एकदम स्वस्थकर बेर्ना हो, एकदमै स्वस्थ, जसले मनग्गे आम्दानी दिने गर्छ फार्मरहरूलाई। यसरी राखिएको हुन्छ यी। यहाँ पनि देख्न सक्नुहुन्छ है, यसरी राखिएको छ। फरक फरक स्थानमा फरक फरक जातका खुर्सानीका बिरुवा अथवा भेडे खुर्सानीको बिरुवाहरू राखिएको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। इजरायलमा चाहिँ यसरी बिरुवाहरू उत्पादन गर्ने गरिन्छ। यहाँ फार्मरले आफै अथवा किसानले आफै आफ्नो लागि बिरुवाहरू उत्पादन गरिराख्नुपर्ने झन्झट छैन, किनभने एउटा बिरुवा उत्पादन गर्ने कम्पनीले यसरी किसानको माग अनुसार बिरुवा उत्पादन गरिदिन्छ भने किसानले खालि यसलाई लिएर फिल्डमा लगाउने र फलाउने काम मात्रै गर्छ। यस्तै यस्तै भिडियोहरू तपाईहरुमाझ म सधैँ नै ल्याइरहेको हुन्छु, तपाईहरुले नछुटाइकन हेर्नुहोला। हेर्नुहोस्, यसरी स्वस्थकर बिरुवाहरू उत्पादन गरेर किसानलाई उपलब्ध गराउने गरिन्छ। तपाई देख्न सक्नुहुन्छ। तपाईहरुमाझ यस्तै यस्तै भिडियो ल्याएर पनि म फेरि आउने नै छु। मेरो भिडियोहरूलाई हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला साथीहरू, जसले गर्दा मलाई थप अरू भिडियोहरू बनाउन उत्प्रेरणा दिनेछ। म इजरायलमा भएको कृषिको आधुनिकीकरण कसरी भएको छ, कसरी इजरायलले कृषि गरिरहेको छ, सकेसम्म तपाईहरुलाई सत्य तथ्य यहाँको जस्ताको तस्तै भिडियोहरू तपाईहरुमाझ राख्नेछु। यसरी गरिएको छ। यसबाट के हामीलाई प्रत्यक्ष सबैजना इजरायलमा आएर देख्न नसके पनि मेरो भिडियो मार्फत तपाईहरुले इजरायलको कृषिमा गरिने कर्म र कार्यहरू र प्रयास भइरहेका गतिविधिहरू देखाउने जमर्को गर्नेछु साथीहरू। आज मैले तपाईहरुलाई खुर्सानीको बारेमा देखाएँ, बाँकी भिडियो हेरेर प्रतिक्रिया दिनुहोला।